शिवले हान्नु घुम्न जाँदै भन्छ।
हामी अलिक माथि गएको, कस्तो डर लाग्यो कि।
यो भिरमा हामीले चारेको मन त हो बाबु।
तपाईँले सबै चारिसक्नुभयो यो?
चार त
यता बाघहरू आउँदैन होला?
बाघ त आउँछ बाबु, हिँड्न अलिक हिक्मत राखेर है।
बाघ पनि आउँछ है?
बाघ आउँछ, हामी त सक्छ, हामी त अस्ति मलाई शिवमा रुवा खोला छ नि पावर हाउसमा आमालाई बाउले अर्को सुत्ने आमा ल्यायो कि बाउ चाहिँ आउनुभएको छ।
हजुर।
क्यार नै बाउले के भने जा काली घाँस काट्नु जा भन्यो।
हजुर।
घाँस काट्न गयो त बाघ त घप्पै पारेर यो घोडा क्यात्रोमा भएर दबाई खाएर यति छ भने 20-25 रुपियाँ देऊ के अरे, 20-25 रुपियाँ
कति रुपियाँ? ए कति के
धान देऊ न दिदीलाई।
20-25 रुपियाँ दिनु है। खुट्टामा पनि घाउ भएको हो तपाईँको?
म गाडीमा पऱ्यो बाबु,
गाडीमा परेको?
के त टाँकै टाँका छ
ए अँ दाँत पनि गाडीले।
यी दाँत पनि झऱ्यो हो।
ल आन्टीलाई म मेरो तर्फबाट
छ भने दिन्छ के अरे, छैन भने जानु
छ नि आन्टी। ल ठिक छ, म तपाईँले भनिहाल्नु भयो, म हजुरलाई दिन्छु कि। रक्सी त खानुहुन्न नि तपाईँ?
पुग्यो। हजुर
रक्सीहरू त खानुहुन्न नि?
खाना
बाबु चाहिँ खोइ त अनि?
भाइ मुस्कानको दिदी हो,
ए हजुरको छोरा
पुरानो भाइ हो,
खोइ?
मुस्कानकै ड्राइभर गाडी चलाउनु भाइ हो,
ए ल ल, कहाँ हजुरको घर चाहिँ?
खैरिनी हो भाइ त।
खैरेनी। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
मेरो घर मुस्ताङ हो नि त।
मुस्ताङ?
भन
मुस्ताङबाट कहाँबाट आइपुग्नु भयो त्यत्रो टाढा?
जहाजमा हो नि त।
जहाजमा?
अब त बेच्छु बिचरा
कहिले आउनुभयो? हजुर,
ऐ भएर हो हिजो।
भर्खरै आउनुभएको? के जहाज भनेको चाहिँ के हो? हजुर,
हाजतमा आउनुपर्छ क्या।
के हो खाजात भनेको चाहिँ?
प्लेन
ए प्लेनमा आउनुभएको तपाईँ? ए अनि यो दाउरा भारी लगेर मुस्ताङै जाने हो?
जाँदैन, खैरेनी भाइले बेचेर पैसा पाउरोटी खान्छु भन्छ,
हजुर।
पाउरोटी खान्छु भन्छ, रुन्छ के।
ए बच्चाहरू
दुइटा छ ठुल्ठुलो भए
कतिमा बेच्नुहुन्छ यो दाउरा चाहिँ?
200
200 मात्र धेरै दाउरा?
दिन्छ। 200 भने नि भाइ बहिनी खान्छ नि, 200 भने नि आउँछ नि बाबु, किन रित्तै जाने।
हजुर। ए 200। तपाईँको के छोरा छ कि के छ भन्नुभयो?
मेरो
तपाईँको भाइ कत्रो सानो छ?
भाइ हो नि त। छैन 23 वर्ष।
कत्रो? ए 23 वर्षको त्यत्रो ठुलोलाई तपाईँले कमाएर खुवाउनु हुने?
अब म त नगयो भने म नआयो भने त खानु पाउँदैन। डाक्टर नि हो क्या।
डाक्टर नि?
औ ननी उहाँ अस्पतालमा श्रीनगर घरै हो नि।
ए ए
तिसमाला देखिन्छ नि घर, गरियाको बाटो पनि जानुपर्छ।
स्कुटरको चाबी दिनु त, म अर्को लुगा लाउँछु यो भिजिहाल्यो।
ल त्यसो भने त अनि त्यत्रो ठुलोलाई तपाईँले आफै पाल्नुहुने है?
आमा छैन, बाउ छैन, के गर्ने?
कसको आमा छैन बाउ छैन?
छैन
तपाईँको?
छैन छैन।
तपाईँको आमा बाउ छैन? अनि त्यो तपाईँले पाल्नुहुने भाइको चाहिँ?
भाइ गाडी चलाउँछ, रुन्छ क्या, म आइदिनँ।
अनि
दिनु न चाबी भने।
रुन्छ हाम्रो भाइ त, अब तिनीहरूसँग रुन्छ, म आएन। खैरेनी मान्छेहरू अलिक गतिलाई पनि छैन हो बाबु।
ए ल ल ल आन्टी, ल ल मजाले बेचेर जानु है त।
जान्छ कहाँ पुग्ने हो बाबु तिमी?
हामी काठमाडौँ जाँदै गरेको पोखराबाट।
चाबी दिनु न।
पोखराबाट प्लेनमा जाने हो?
प्लेन होइन, ऊ बाइक छ हाम्रो।
ब्यागमा हिँड्दाखेरि अलिक राम्रो छैन है।
ए हुन्छ आन्टी, ल हस् ल हस्, मजाले बेचेर नानीलाई चाहिँ पाउरोटी किनिदिनु।
ल ल, सानो छोडेर गएको थिएँ मेरो बिहामा, टाढा दियो हजुर।
अहिलेसम्म उसको बाबा मम्मी छैन है?
आमा भनिदिन्छ दिदीलाई कस्तो
ए कति कति घन्टा हिँड्नुपर्छ तपाईँको यहाँबाट?
अब यहाँ यो घुम्दै आएपछि अलिकति चौतारा आउँछ, एउटा झिक्रा ऊ त्यहाँ काट्छु बाबु, झिक्रा पनि लगाइदिन्छु। त्यो हँसी लिएर गएको थिएँ कि मैले त्यो चौकीको यो पावर यो सिउँदे खोला बाबु।
यो ठाउँलाई चाहिँ के भन्छ आन्टी? सिब्दी खोला? राम्रो रहेछ है खोला त।
अलि माथि ढुङ्गा आउँछ, शिवले हान्नु घुम्न जाँदै भन्छ।
हामी अलिक माथि गएको, कस्तो डर लाग्यो कि।
यो भिरमा हामीले चारेको मन त हो बाबु।
तपाईँले सबै चारिसक्नुभयो यो?
चार त
यता बाघहरू आउँदैन होला?
बाघ त आउँछ बाबु, हिँड्न अलिक हिक्मत राखेर है।
बाघ पनि आउँछ है?
बाघ आउँछ, हामी त सक्छ, हामी त अस्ति मलाई शिवमा रुवा खोला छ नि पावर हाउसमा आमालाई बाउले अर्को सुत्ने आमा ल्यायो कि बाउ चाहिँ आउनुभएको छ।
हजुर।
क्यार नै बाउले के भने जा काली घाँस काट्नु जा भन्यो।
हजुर।
घाँस काट्न गयो त बाघ त घप्पै पारेर यो घोडा क्यात्रोमा भएर दबाई खाएर यति गाडीमा पऱ्यो।
ए तपाईँलाई टोकेको बाघले? ए
बाघ लाग्छ बाघ ऊ त्यहाँ त त्यतातिर घ्वाङ घ्वाङ कराउँछ
ए यो यत्रो यो जङ्गलतिर बाघ पनि पाइन्छ है?
कराउँछ। बाघ मार्नु हुन्न बाबु कस्तो।
ए
गाडी
ल आन्टी, ल हामी जान्छौँ ल, राम्रोसँगले बेच्नु होला।
छ भने 20-25 रुपियाँ देऊ के अरे, 20-25 रुपियाँ
कति रुपियाँ? ए कति के
धान देऊ न दिदीलाई।
20-25 रुपियाँ दिनु है। खुट्टामा पनि घाउ भएको हो तपाईँको?
म गाडीमा पऱ्यो बाबु,
गाडीमा परेको?
के त टाँकै टाँका छ
ए अँ दाँत पनि गाडीले।
यी दाँत पनि झऱ्यो हो।
ल आन्टीलाई म मेरो तर्फबाट
छ भने दिन्छ के अरे, छैन भने जानु।
छ नि आन्टी। ल ठिक छ, म तपाईँले भनिहाल्नु भयो, म हजुरलाई दिन्छु कि। रक्सी त खानुहुन्न नि तपाईँ?
पुग्यो। हजुर
रक्सीहरू त खानुहुन्न नि
खान्न
कि रक्सी पनि खानुहुन्छ?
खान्न,
तपाईँलाई म कति रुपियाँ दिउँ भन्नुहोस् त। ल
जति दिनुहुन्छ हातले त्यति दिनु।
ल ल ल रक्सी चाहिँ नखानुहोस् है त
ल बाबु, ऊ खैरेनी के खैरेनी मलाई कञ्चन दिदी डाक्टर दिदी भनेर आउनु है।
कञ्चन दिदी। ल मैले 90 रुपियाँ दिएँ है त, तपाईँले 20 रुपियाँ माग्नुभयो।
त्यो फोटो खिच त, ल ल फोटो खिचेर लैजाऊ त,
ल मैले फोटो भिडियो गरिरहेको छु।
ल भिडियो गरेर लैजाऊ त।
ल मैले भिडियो गरिरहेको छु। हजुरको नाम के भन्नुभयो?
मेरो कञ्चन हो, क्याप्टेन हो कि क्याप्टेन, लेफ्टेन लेफ्टेन भनेर खिच्नु है।
अँ कञ्चन हो है। दाउरा क्याप्टेन ल्याप्टेन ल्याप्टेन हो तपाईँ?
हो
ए ल खाजा चाहिँ राम्रोसँगले खानु है त।
हस्, ल ल ल ल ल।
हस् ल धन्यवाद आन्टी। ल गयौँ है। हस् ल। ओके आन्टी हुनुहुँदो रहेछ, जस रमाइलो लाग्यो। दाउरा काटेर चाहिँ परिवार पाल्नु हुँदो रहेछ, उहाँको भाइहरू को को हुनुहुन्छ अरे। जस रमाइलो कुराकानी भयो, दर्शकलाई रमाइलो लाग्न सक्छ, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो। ओके फाइनली हामी आइपुगेका छौँ बाटोमा। अब हामी जाँदैछौँ काठमाडौँ। काठमाडौँको यात्रा राम्रै रहनेछ, हिजो पोखराको यात्रा पनि राम्रै रहेको छ। अब त्यसपछि अब त्यस्तो भन्नु त केही छैन, सब्सक्राइब गर्नु होला विशेष हाम्रो टुडेस नेपाललाई चाहिँ, त्यही भन्न चाहन्छु। अर्को एउटा नयाँ च्यानल हामीले भर्खरै मात्र स्टार्टिङ गर्दैछौँ, ताजा खबर भन्ने। ताजा खबरलाई पनि गएर सर्च गरेर हेर्नुहोला अनि त्यहाँ भएको राम्रो राम्रो भिडियोहरूलाई लाइक कमेन्ट गर्नुहोला, ताजा खबरलाई सब्सक्राइब गर्नुहोला। त्यही भन्दै म दिलीप लामा पनि बिदा हुन चाहन्छु। हस् त धन्यवाद भन्न चाहन्छु। एकदमै राम्रो पोखरी, राम्रो। Okay bye bye, see you again. पक्कै पनि फेरि पनि भेट्नेछौँ, अर्को रमाइलो भिडियो लिएर आउनेछु तपाईँहरूमाझ। Bye bye.